पत्रकार साथीहरू नमस्कार। सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक यो भैरहवा संसदीय दलको बैठकको म यहाँलाई जानकारी दिन गइरहेको छु। यहाँहरूलाई उत्सुकता पनि भयो होला कि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो संसदीय दलको बैठक भैरहवामा किन गर्यो भनेर। यहाँहरूलाई म अलिकति स्मरण गराउँ। जति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरिरहेका थियौँ, जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा हामी बहस छलफल गरिरहेका थियौँ र हाम्रो कहीँ कतै हाम्रो दिमागमा हामीले के चर्चा परिचर्चा गरेका थियौँ भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति, सचिवालय र संसदीय दलको बैठक सातैवटा प्रदेशमा विभिन्न समयक्रममा हामी गर्नेछौँ भन्ने हाम्रो त्यति बेलाको त्यो एउटा हाम्रो चाहना उद्देश्य पनि थियो। तदनुरूप आज हामी भैरहवाको यो भूमिमा, लुम्बिनीको यो भूमिमा, गौतम बुद्धको यो भूमिमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक गर्न पाउँदाखेरि हामी आभारी छौँ। हिजोदेखि नै पत्रकार साथीहरूले यहाँहरूले सूचना सम्प्रेषणमा खेल्नुभएको भूमिकाको पनि हामी एकदमै आभारी भन्न चाहन्छौँ। र म अहिले सरस्वती राष्ट्रिय स्वतन्त्र पार्टीले आजको संसदीय दलको बैठकबाट गरेको निर्णयहरू चर्चा गर्नेछु, त्यस पछाडि केही तपाईँहरूको प्रश्नहरू ल्याउला। सबैभन्दा पहिला हामीले यो चालु अधिवेशन नेपालको प्रतिनिधि सभाको छैठौँ अधिवेशन, जसलाई हामी बजेट अधिवेशन पनि भन्छौँ, यो अधिवेशनमा भएका सबै कुराहरूको हामीले आज समीक्षा गऱ्यौँ। पार्टीको संसदीय दलको प्रमुख सचेतकका हिसाबमा म आफैले संसदका गतिविधिहरूलाई त्यहाँ समीक्षा गऱ्यौँ र हाम्रो ठम्याइ के रह्यो भने रास्वपाले यो छैठौँ अधिवेशनमा नेपाली जनताको मुद्दा संसदमा स्थापित गर्न सफल भएको छ भन्ने हाम्रो ठम्याइ रहन गयो। त्यस पछाडि हामीले दोस्रो बुँदामा भिजिट भिजाको आवरणमा जुन किसिमको भ्रष्टाचार, मानव बेचबिखन र मानव तस्करी लामो समयदेखि नेपालमा भइरहेको थियो, त्यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उठाएर नेपाली जनताको घर घरको मुद्दा र राज्यले नीति बनाएर संरचना बनाएर आफ्ना नागरिकहरूलाई दिएको दुःखको त्यो मुद्दा हामीले संसदमा स्थापित गऱ्यौँ भन्ने हाम्रो ठम्याइ रह्यो। साथसाथै भ्रष्टाचारका अन्य मुद्दाहरू संसदभित्र हामीले उठायौँ र हामी अहिले पनि आन्दोलनमा नै छौँ भन्ने कुरा यहाँलाई थाहा छँदैछ, यहाँलाई त्यो जानकारी पनि छ। अहिले अन्य मुद्दाहरू पनि थपिएका छन्। निजामती विधेयक सम्बन्धी मुद्दाहरू थपिएको छ, भ्रष्टाचारका अन्य मुद्दाहरू, मालपोतका मुद्दाहरू थपिएका छन्। यी सबै भ्रष्टाचारका मुद्दाहरू, यी सबै व्यतिथिका मुद्दाहरू राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उठाएको छ र उठाउनेछ। आजसम्मको हामीले हाम्रो आन्दोलनको समीक्षा गर्दाखेरि नेपाली जनताले कमसेकम रास्वपाले जनताको पक्षको मुद्दालाई छोडेन, सङ्ख्याका आधारमा दम्ब देखाउने सत्ताधारीहरूसँग सम्झौता गरेन भन्ने आम नागरिकबाट हामीले जो सन्देश पाएका छौँ त्यसलाई बरकरार राख्दै र संवादको ढोकालाई पनि खुल्ला गर्दै हामी अहिले संसदमा जारी हाम्रो भिजिट भिसाको आवरणमा भएको भ्रष्टाचार र त्योसँग सम्बन्धित अन्य मुद्दाहरूलाई लिएर संसदको हाम्रो आन्दोलन जारी राख्ने पनि हामीले आज यो निर्णय गरेका छौँ। र यो निर्णय गर्ने क्रममा हामीले यसको पार्टीका उपसभापति डाक्टर स्वर्णिम वग्लेले यसको समग्र यसको समीक्षा पनि गर्नुभयो र हाम्रो यसमा सबैको सहमति, सबै हामी एक ठाउँमा कहाँ पुग्यो भने यस्ता मुद्दाहरू, जनताका मुद्दाहरूलाई छोड्नु भनेको जनताप्रति बेइमानी गर्नु हो। यसर्थ सङ्ख्याको कुरा होइन, सदनमा सधैँ सङ्ख्याको मात्रै कुरा हुँदैन, संसदमा सङ्ख्या छ भनेर गर्न नहुने कुरा गर्नको लागि सङ्ख्या होइन भन्ने हाम्रो ठम्याइका साथ नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र पनि जनताको यो गम्भीर मुद्दामा कुनै दिन आउँछन् र रास्वपाले उठाएको मुद्दालाई सहमतिमा लानलाई उहाँले न्याय सम्पादन गर्नुहुन्छ भन्ने हाम्रो विश्वासका साथ संवादको ढोकालाई खुला राख्दै हामीले यो आन्दोलनलाई जारी राख्ने पनि निर्णय गरेका छौँ। भिजिट भिसाका मार्फत जुन किसिमको सङ्गठित अपसङ्गठित भ्रष्टाचार नेपालमा देखियो त्यसको विरोध रास्वपाले सडक, सदन र सदैव गर्नेछ भन्ने हामीले अर्को निर्णय पनि गऱ्यौँ। र अब आगामी दिनको आन्दोलन अझ फराकिलो बनाउने, यसका आयामहरूलाई परिवर्तन गर्ने, यसका रूपहरू परिवर्तन हुन सक्छन्, तर यो मुद्दा जो नेपाली जनताको मुद्दा हो त्यसलाई हामी संसदमा सबैतिर उठाउने हामीले निर्णय गरेका छौँ। संसदीय समितिहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यहरूलाई सशक्त रूपमा अहिले जुन भूमि सम्बन्धी विधेयकमा जुन किसिमको मुद्दाहरू आएका छन्, निजामती विधेयकमा जुन किसिमको सार्वभौम संसदलाई नै आक्रमण गरिएको छ, सार्वभौम संसदको आफ्नो अधिकारलाई कुण्ठित गर्ने र सार्वभौम संसदको सार्वभौमिकतालाई अवमूल्यन गर्ने जो काम भएको छ त्यसमा पनि हाम्रा साथीहरूलाई समितिमा सशक्त भएर आवाजहरू उठाउन हामीले यो संसदीय दलले निर्देशन गरेको छ। लुम्बिनीमा हाम्रो संसदीय दलको बैठक गरिरहँदा हामीले लुम्बिनीका स्थानीय राजनीतिक मुद्दाहरू, लुम्बिनीका स्थानीय जनताले भोग्नु परेका, लुम्बिनीको पर्यटन व्यवसायमा आएको एक किसिमको अप्ठ्यारो, लुम्बिनीका व्यवसायीहरूले भोग्नु परेको कुरा, अहिलेको यो खडेरीले गर्दा लुम्बिनीका कृषकहरूलाई परेको मर्का र अहिले जो संसदमा भूमि विधेयक छ, लुम्बिनीमा धेरै भूमिहीनहरू हुनुहुन्छ, उहाँहरूको सबै मुद्दालाई पनि हामीले संसदमा लाने र संसदमा जोडतोडका साथ ती मुद्दाहरू उठाउने भन्ने हामीले निर्णय गरेका छौँ। यसबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्य साथीहरू धेरै प्रवासी नेपालीहरूसँग भेटघाट गरी प्रवासमा पनि रास्वपा र राष्ट्रिय स्वतन्त्र पार्टीको यो राजनीतिक अभियानलाई प्रचार प्रसार गर्न जुन भूमिका साथीहरूले खेल्नुभयो, पार्टीका कार्यवाहक सभापति मान्य डिपी अर्याल, पार्टीका सदस्य मान्य सदस्यहरू प्रतिनिधि सभा सदस्य मान्य सोभिता गौतम, मान्य हरि ढकाल, त्यसै गरी उपसभापति स्वर्णिम वाले लगायतका साथीहरूले प्रवासमा गएर प्रवासी नेपालीहरूलाई रास्वपासँग जोड्ने जो कार्य गर्नुभएको छ त्यसको पनि संसद दलले त्यसको सराहनीय गरेको छ। र यो संसद दलको बैठकबाट प्रवासी नेपालीहरूको मताधिकारको लागि सर्वोच्च सम्मानित सर्वोच्च अदालतले मताधिकारको जो सुनिश्चित गरेको छ त्यसको कार्यान्वयनको लागि नेपाल सरकारसँग जोरदार माग गर्ने र उहाँहरूको मताधिकारलाई सुनिश्चित गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको नेतृत्वदायी भूमिका खेल्ने भन्ने पनि हामीले निर्णय गरेका छौँ। र अन्तमा आजै हामीले थाहा पायौँ कि राष्ट्रिय स्वतन्त्र पार्टी बर्दिया जिल्लाका सभापति विपिन पौडेलको सिङ्गापुरमा असामयिक निधन भएको हामीले खबर प्राप्त गऱ्यौँ। यो दुःखद घडीमा हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा साथी, हाम्रा नेता विपिन पौडेलप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्दछौँ र शोक सन्तप्त परिवारप्रति समवेदना पनि प्रकट गर्दछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापति विपिन पौडेलको जो असामयिक निधन भएको छ यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसद दलले श्रद्धाञ्जली अर्पण गर्दछ र उहाँको परिवारजनमा समवेदना पनि प्रकट गरेको छ र यिनै निर्णयहरू गरेर हाम्रो बैठक सकिएको छ। एकदमै धन्यवाद यहाँको यो प्रश्नको लागि। हामीले भूमि सम्बन्धी विधेयकमा छलफल गरिरहँदा भूमि सम्बन्धी जुन समस्याहरू छन् र जुन नियतले भूमि विधेयक संसदमा आएको छ, जुन हतारोमा त्यसलाई पारित गर्न खोजिएको थियो, त्यो अहिले समितिमा गएको छ। त्यो विषयमा पनि हामीले छलफल गरेका छौँ र समितिमा त्यसलाई सशक्त त्यसमा काम गर्ने हामीले जो अहिले संसदीय दलले निर्णय गरेको छ। जहाँसम्म पोखराको लिचीबारीको कुरा, त्योसँग सम्बन्धित भ्रष्टाचारको मुद्दा हामीले अघि पनि मैले भने भिजिट भिसाको आवरणमा जो मुद्दाहरू उठान भयो त्यसमा अरू मुद्दाहरू पनि थपिँदै गएका छन्, भ्रष्टाचारका अरू मुद्दा पनि थपिएका छन्। त्यस विषयमा पनि सामान्य प्रशासन मन्त्रीले जो राजीनामा दिनुभयो त्यो राजीनामा दिएर मात्रै उहाँलाई छुट हुँदैन। त्यसै गरी भूमि र सहकारी मन्त्रीको पनि कुरा आएको छ त्यसमा, र अर्को एउटा पार्टीको नेताको कुरा आएको छ। मलाई लाग्छ पार्टी स्वयं उहाँको पार्टीले नै उहाँलाई कारवाही गरिसकेको अवस्था पनि हो कि जस्तो लाग्छ। यी सबै मुद्दाहरूमा हामी संसदमा एकदमै बेजोडका साथ उठाउनु छ। जहाँसम्म यहाँको निर्वाचन, यहाँको गौतम बुद्ध विमानस्थलको कुरा, यो विषयमा पनि मैले अघि यहाँको स्थानीय मुद्दा पर्यटनको कुरा गरिरहँदा यो विमानस्थलको जसरी निर्माण गरियो त्यसबाट जसरी यहाँका आम मान्छेहरू जसरी लाभान्वित हुनुपर्थ्यो र यसले राष्ट्रिय रूपमा यो विमानस्थलले जुन भूमिका खेल्नु पर्थ्यो त्यो खेल्न नसकिरहेको अवस्थामा यो मुद्दालाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो संसदीय दलमा छलफल भएको छ र हामी यो मुद्दालाई आवश्यक ठाउँमा आवश्यक अगाडि बढाउने नै छौँ। जहाँसम्म यहाँले निर्वाचनको कुरा गर्नुभयो, निर्वाचनको चाहिँ हामीले खास छलफल गरेनौँ। यद्यपि रुपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुँदैछ कार्तिक 17 गते। हामीले अहिले निर्वाचनको किनभने त्यो समय बाँकी छ, रास्वपा आफैले पनि निर्वाचनमा उम्मेदवार बन्नको लागि हामीले आवेदन खुल्ला गरेका छौँ, त्यसको केही समय बाँकी छ र आजको संसद दलको बैठकमा हामीले निर्वाचन सम्बन्धी खासै छलफल गरेनौँ, त्यो हामी अरू दिनमा अरू बैठकमा गर्नेछौँ। प्रश्नका लागि यहाँलाई धन्यवाद। पहिलो कुरा यहाँले जुन पहिलो प्रश्न गर्नुभयो, पार्टी सभापति रुपन्देही जिल्ला कारागारमा हुनुहुन्छ, तपाईँले उहाँलाई ढाडस दिनुभएको हो कि के हो यसको अर्थ यहाँ संसदीय बैठक गरिरहँदा भन्दाखेरि यहाँहरूलाई विदितै छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माथि जुन किसिमको राजनीतिक प्रतिशोध भयो, जुन किसिमको उहाँहरूमा जुन किसिमको षड्यन्त्र भयो, त्यसका विरुद्ध पार्टीले गर्नुपर्ने ठाउँमा उहाँको मुद्दालाई उठाएर उहाँलाई पूर्ण साथ सहयोग दिएको छ। यद्यपि अदालती कुरामा हामी अदालतलाई सम्मान गर्छौँ, त्यहाँ हामी दखल पुर्याउन चाहँदैनौँ। यहाँ हामीले आएर बैठक गर्ने कुराले पार्टी सभापतिलाई भावनात्मक रूपमा दिने ढाडसको एउटा कुरा होला, तर यसले जुन अदालती प्रक्रियामा जो छ त्यो कुरासँग यसले सरोकार राख्दैन। र अर्को कुरा यहाँलाई विनम्रताका साथ मैले के अनुरोध गर्न चाहेँ भने उहाँ अहिले पूर्वपक्षीय थुनामा हो, उहाँलाई लागेका आरोपहरू प्रमाणित हुन बाँकी नै छैन। यसर्थ उहाँ चाहिँ आज त्यो उहाँको जुन आरोप उहाँमा थियो, जुन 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 किसिमको करार गर्न खोजिएको छ त्यो नहुन पनि सक्छ। र अहिले तर हामीले अदालतको सम्मानित सर्वोच्च अदालतको फैसला आदेशअनुसार अहिले उहाँ थुनामा हुनुहुन्छ, त्यो स्वाभाविक हो, त्यसलाई हामीले अन्य रूपमा लिएका छैनौँ।
यद्यपि हामी हाम्रो न्यायको लडाइँ लडि नै रहेका छौँ र न्याय सम्पादन हुन्छ भन्ने कुरा पनि हामीलाई विश्वास छ। र अर्को प्रश्न यहाँले जुन गर्नुभयो, पार्टी सभापतिलाई सामूहिक रूपमा भेट्न जान खोज्नु भएको कि के हो त्यस्तो भन्दाखेरि मेरो जानकारीमा छैन। त्यो सामूहिक रूपमा हो भने त म पनि त्यसमा पर्थेँ होला, त्यो मेरो जानकारीमा छैन। हामीले भेट्छौँ, हामी भेट्न पाउँछौँ, भेट्न पाउनु पनि पर्छ, हाम्रा पार्टीका सरसल्लाह गर्नुपर्ने हुन्छन्। तर अदालतलाई आँच आउने गरी कानुनभन्दा बाहिर गएर हामीले भेट्ने प्रयत्न गर्दैनौँ, हामी भेट्न गइ नै हाल्छौँ। केही साथीहरूले भेटिसक्नु भएको छ, केही साथीहरूले फेरि भेट्नुहुन्छ। त्यो त उहाँको फेरि एउटा मान्छेको नैसर्गिक मानव अधिकार पनि हुन्छन्। हामीले त्यो मानव अधिकारको तपाईँ हामी सबैले सम्मान पनि गर्नुपर्छ। यसर्थ अहिले हामी यो हस्ताक्षर अभियान, रूपन्देहीमा चलेको हस्ताक्षर अभियानमा सहभागिता जनाउने क्रममा यहाँ एउटा बैठक गरेका छौँ। यो ठाउँमा बैठक गर्नुको पछाडिको कारण भनेको अरू त्यो सभापतिको मुद्दा यहाँसँग सम्बन्धित होइन कि रूपन्देहीको जनता, रूपन्देहीको यो भैरहवाको यो माटोसँग राष्ट्रिय स्वतन्त्र पार्टीको समीप्यता छ, हाम्रो भावना जोड्न चाहेको हो। अहिलेलाई यति नै भने। यहाँ जहाँसम्म यहाँको प्रश्न संसदीय दलको नेताको कुरा छ, अहिलेसम्म हामीले पार्टीमा सबै कुराहरू सहमति र सरसल्लाहमा नै गरेका छौँ। हिजो हामीलाई लामो समयसम्म अब सभापति नै पनि नबनाउने भन्ने यस्ता किसिमका आरोपहरू थिए, तर त्यस्तो केही पनि होइन। अहिले पनि हामी सल्लाह गरिरहेका छौँ। पार्टीमा साथीहरूले आफ्नो ठाउँमा बसेर जिम्मेवार भूमिका खेल्नु नै भएको छ। आवश्यक पर्दाखेरि त्यो हुँदाखेरि हामीलाई दलको संसदीय दलको नेता बनाउन खास त्यस्तो दिक्कत केही पनि छैन। तर अहिलेलाई हामी अरू कुराहरूमा पनि व्यस्त भएका कारणले र सभापतिको एउटा सम्मान पनि, किनभने त्यो ठुलो कुरो होइन, तर त्यसलाई त्यो हामी कहाँ त्यो त्यस्तो प्रखर भएर आएको पनि छैन र कुनै विवाद पनि छैन। हामी आवश्यक अनुसार त्यसलाई संसदीय दलको नेता बनाउन पनि हामीलाई खास त्यसको अप्ठ्यारो छैन।